2025 सिंह राशिका लागि के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू लिएर आएको छ, यसैको बारेमा दिव्य चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। 2025 को राशिफल बनाउँदै गर्दा म अब सिंह राशिमा प्रवेश गरिसकेको छु, जसलाई सूर्य पर्द पनि मानिन्छ। सिंह राशिका साथीहरू सूर्यसँग सम्बन्धित हुन्छन्, किनकि सिंह राशिको स्वामी नै सूर्य हो। आफ्नो बुवा करोडपति हुनुहुन्छ भन्दैमा छोरो पनि करोडपति हुन्छ भन्ने पनि हुँदैन कहिलेकाहीँ। र आफ्नो छोरो विद्वान हुनुहुन्छ, ठुलो ज्ञानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ भने, आफ्नो पिताजी तपस्वी हुनुहुन्छ भने छोरा पनि तपस्वी ज्ञानी नै हुन्छ भन्ने कुरा पनि हुँदैन। छोरा पीडालुका पनि हुन्छन्, सकरखन्टाका पनि हुन्छन्। तर म आज अब सिंह राशि हुँदैमा सूर्य जस्तै चम्किने सबै नहोलान्, कसैलाई अन्य दुःख होला, कष्ट होला, बाधा होला, व्यवधान होला, त्यो अवश्य सबैको जीवनमा हुन्छ। र म सिंह राशिका लागि सटिक छोटो भविष्यवाणी है, धेरै बोलेर पनि फाइदा छैन, किनकि हुने हुनाबी सबै कुरा भइ नै हाल्छ हैन। त्यो कारणले गर्दा जे छ त्यही भविष्यवाणी लिएर म उपस्थित भएको छु। भिडियोलाई यदि हजुरको इच्छा छ भने धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब सिंह राशिको कुरा गर्यो भने त हजुरलाई मैले पहिलो अनुरोध भनेको के गर्छु भन्दा, हजुरले माल पाएर चाल पाउनुहुन्न भने त म के गरौँ, ज्ञान भएर पनि ज्ञानको प्रयोग गर्नुहुन्न भने त मैले के गरौँ। सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ, हजुरले सूर्यलाई जल चढाइराख्नुपर्छ। हजुरको प्रथम कर्म भनेको बिहान उठ्दा बित्तिकै सूर्य भगवानलाई खुसी बनाउने हो, किनकि हजुरले सूर्य भगवानलाई छिटो खुसी बनाउने अधिकार प्राप्ति गर्नुभएको छ, किनकि हजुरको राशि स्वामी नै सूर्य हुनुहुन्छ। स्वामीको अर्थ भनेको हजुरलाई थाहा छैन, मेरो स्वामी भन्छ नि त। त्यो कारणले गर्दा सिंह राशिले अन्य राशिले भन्दा सूर्यदेवलाई छिटो खुसी बनाउन सक्छ। जल चढाएर सूर्यदेवका अगाडि प्रार्थना गरेर ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः भनेर मन्त्रको जाप गरेर अन्य राशिले भन्दा छिटो नै सूर्यदेवलाई खुसी बनाउन सक्ने राशि पनि सिंह राशि नै हो। अब सिंह राशिले के गर्नु पर्यो? आइतबारको दिनमा माछा मासु लसुन प्याज नखाएर आइतबारको दिनमा चाहिँ व्रत बस्नु पर्यो। सकेसम्म अरू बार पनि नखाने, किनकि सोमबार फेरि भोले बाबा हुनुहुन्छ, मङ्गलबार यस हनुमानजी हुनुहुन्छ, बुधबार गणेशजी हुनुहुन्छ, नखानु राम्रो हुन्छ। तर मुख्य भनेको हजुरले खानै नहुने भनेको चाहिँ आइतबार, सकेसम्म धेरै बार्ने, दान गर्ने दिन भनेको आइतबार हो। अब मेरो कुरालाई लत्ताएर हजुरले अब आफ्नो राशि स्वामीकै आधारमा पनि हजुरले राम्रो कर्म कामहरू गर्न सक्नु भएको छैन भने अब म हजुरलाई के नै भन्न सक्छु र मैले हजुरलाई के नै उपाय दिन सक्छु र। तर म अनुरोध गर्छु 2025 यदि सिंह राशिले राम्रो बनाउने हो भने चाहिँ हजुरले अवश्य पनि आफ्नो राशि स्वामीको आधारमा चल्नुहोला, किनकि हजुरलाई बल्ल राम्रो हुनेछ। हजुरलाई 25मा चाहिँ पर्सनल कार्यमा ढिला हुँदैछ है। आफ्ना जो पर्सनल कामहरू छन्, लुकेका कामहरू छन्, अरूलाई सुनाउन मिल्ने कामहरू छैनन्, कोही कोही आफै आफ्नो लेडेदिपीले कोही कोही कामहरू बिग्रेका हुन्छन् विगतमा, ती कुराहरू अरूलाई फेरि सुनाउन मिल्दैन। त्यस्ता खालका यदि काम छन् भने हजुरका लागि ढिला सुस्ती हुन सक्छ। भाग्य भने हजुरका लागि सूर्य झैँ नै चम्किन सक्छ है। भाग्य भने हजुरको एकदमै सुन्दर ढङ्गबाट छिटोभन्दा छिटो चम्किन सक्ने योग यहाँनिर रहेको छ। सालको अन्तिम धनका लागि निकै शुभ छ। पहिला त सालको सुरुवाती चरणमा 25 हो, अङ्ग्रेजी समयअनुसार 25मा निकै उतार चढावहरू, निकै ढिला सुस्तीहरू हुन सक्छन्, तर अन्तिम जब 25 बित्दै जान्छ तब भने हजुरका लागि एउटा सुखको अनुभूति अवश्य पनि हुन्छ। लभ लाइफमा भने हजुरका लागि परेशान छ, कसैलाई प्रेम गर्दै हुनुहुन्छ, कसैलाई साँचो सम्बन्धमा परिणत गर्ने प्रयास गर्दै हुनुहुन्छ भने त्यहाँ आरोप प्रत्यारोपहरू, झुटो आरोपहरू हजुरका लागि अवश्य पनि आउँछन्। विवाह ढिला हुन्छ, होला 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 भन्दा बित्तिकै उता पनि भरष्ट, होला होला भन्दा बित्तिकै उता पनि भरष्ट, उमेर बढ्दै जान्छ, अलि ढिलाको सम्भावना वैवाहिक जीवनमा बनिरहेको छ। समय बित्दै जाँदा शुभ हुन्छ, त्यही भएर मैले बारम्बार भने हजुरहरू धैर्यतापूर्वक अगाडि बढ्नुहोला। प्रेममा भन्दा पनि सोसल कर्ममा, जस्तै सोसलमा फलोवर्स बढाउने कुराहरू, टिकटकमा, फेसबुकमा, हरेक चिजहरूमा आत्मीयता चाहिँ बन्नेछ, धेरै मान्छेहरूको आगमन हुन्छ, हजुरलाई फलोवर्स फलो गर्नेहरू धेरै हुन्छन् भनेर भनिएको छ।
र पर्सनल लाइफमा ध्यान दिनुहोला, समय शुभ हुन्छ। आफ्नो घर परिवारमा श्रीमती, छोराछोरी, बुवा आमाको हालत के छ त्यो कुरामा अलि धेरै ध्यान दिएर आफ्नो समयलाई यदि अगाडि बढाउन सक्नुभयो भने हजुरका लागि निकै सुनमा सुगन्ध हुन्छ भनिएको छ। धन सही ठाउँमा खर्च गर्नु, किनकि हजुरलाई गलत ठाउँमा पनि धन जान सक्ने सम्भावना छ। धनको कारणले गर्दा हजुरले केही समय सुरुवाती चरणमा 2025 को सुरुवाती चरणमा चाहिँ अलि धेरै दुःख भोग्न सक्नुहुन्छ पनि भनिएको छ। यो कुरामा ख्याल गर्नु। थकान महसुस हुन्छ, एकदमै थकान भए जस्तो, आलस्यपन भएर जस्तो, शरीरमा ठुलै वज्रपात भए जस्तो, बाँच्दिन कि क्या हो भन्ने पनि हुन सक्छ कुनै समयमा। तर रेगुलर चेकअप गर्ने र हजुरले सकेसम्म मेडिटेसनमा ध्यान दिने र मानसिक समस्याको समाधान गर्नेतिर अलि धेरै अगाडि बढ्ने गऱ्यो भने हजुरका लागि राम्रो हुन्छ। भगवान शिवलिङ्गमा जल चढाउने, अगाडि बढ्ने, सूर्य भगवानले जल चढाउने त्यो गर्नु। र मैले दिने हजुरका लागि टिप्स भनेको चाहिँ धैर्यले काम गर्नु, किनकि हजुरलाई ढिला सफलता छ, धेरै पटक ठक्कर खाइसकेपछि सफलता छ, तर जरुर सफलता छ। हतार नगरिकन अगाडि बढ्नुहोला। हतार गर्नुभयो भने हजुरका लागि फेरि त्यति कामको शुभता छैन। अर्को कुरा भनेको हजुरले महिना महिनामा जटावाला नरिवल जो हुन्छ नि, त्यो जटावाला नरिवललाई पानीमा बगाइदिनु होला। त्यो हुँदाखेरिमा चाहिँ भगवान शिवको कृपा मजासँग हजुरका लागि मिल्नेछ। र हजुरले उपाय गर्ने भनेको त आफ्नो उपाय गर्ने। आफ्नो उपाय के हुन्छ? सूर्यसँग सम्बन्धित उपाय गर्ने, हैन? अब राता चिजहरू अलि धेरै प्रयोग गर्ने चिजहरू हुन्छन्, राता चिजहरू, राता कपडाहरू कसैलाई दान दिन मिल्छ आइतबारको दिन, हैन? हजुरले अब सकेसम्म त सूर्यलाई नै जल चढाउने, सूर्यलाई अर्घ दिने आइतबारको दिन, बिहान सधैँभन्दा छिटो उठ्ने, सकिन्छ भने हरेक दिन छिटो उठ्ने, त्यसरी गरेका कर्महरू हजुरका लागि निकै राम्रा हुन्छन्। किनकि सूर्यको काम भनेको अरूलाई प्रकाश दिने हो, अरूको प्रकाश निभाइदिने गल्ती चाहिँ नगर्नु होला जीवनमा। यदि हजुरले अरूको प्रकाशलाई निभाइदिँदै हुनुहुन्छ भने पनि जीवनमा धेरै दुःख हुन सक्छ। यो कुरामा चाहिँ ख्याल गर्नु। अब हजुरका लागि भनौँ भने धन आउने कुराहरू आउने नै भए, अलि पर्सनल लाइफमा समस्या, लभमा समस्या छ, प्रेममा समस्या छ हजुरका लागि, यो कुरामा ख्याल गर्नु। मानसिक चिन्ताहरू अलि धेरै बढ्न सक्छन्। मेडिटेसनहरू, भगवान शिवको उपासना गर्दै हजुरले 2025लाई सुनमा सुगन्ध बनाउन सक्नुहुन्छ। र 2025 को अन्तिम समय भने हजुरका लागि नै रहेको छ, हजुरका लागि नै बनेको समय भएको कारणले गर्दा हजुरका लागि निकै लाभ हुनेछ। ढिला प्रगतिको समय छ, तर प्रगति अवश्यमेव हजुरको भाग्यमा 2025मा लेखिएको छ अङ्ग्रेजी समयअनुसार। त्यसले हामीलाई पनि अवश्य पनि छुनेछ। मुख्य भनेको आफूलाई चिनेर अगाडि बढ्नुहोला। मेरो स्वामी को हुनुहुन्छ भन्ने तरिकाले अगाडि बढ्नुहोला। मैले आफ्नो स्वामीलाई कसरी खुसी बनाउन सक्छु भन्ने तरिकाले अगाडि बढ्नुहोला। अझै धेरै जिज्ञासाहरू हजुरका छन्, चिना कुण्डली विश्लेषण गराएर ग्रहको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नम्बर यहाँनिर राखिदिएको छु वाट्सएप र भाइबरको, सिधा वाट्सएप र भाइबरमा एड गरेर जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।